दाजु अलिकति यो सिसाहरू हटाइदिनुहोस्, अब उहाँहरू तोडफोड गर्नुहुन्न, हटाइदिनुहोस् हटाइदिनुहोस्। हामीले नेपाल प्रहरीका दाजुहरू जो ड्युटीमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ यो सफाइ गरिदिनलाई। अहूँ सब पनि करिदियो, अहूँ सब करिदियो। चाचीजी ले आब करबै न हमसब छी साथमे। चाचाजी आऊ त, एक बेर आऊ त, एक बेर आऊ त, ले यी सब हटाइदियो त। ल हेर्नुहोस्, यहाँ प्रहरी, नेपाल प्रहरी र पीडित परिवारले फुटाएको सिसा हटाउँदै हुनुहुन्छ। यदि हामीले पोजिटिभ रिपोर्टिङ गर्छौँ भने त्यसको प्रभाव हो यो। इमर्जेन्सीको बेडमा यसरी प्रहरी बसेका छन् सुरक्षा दिनलाई र प्रहरी र स्थानीयवासीहरू अहिले त्यो हटाउँदैछन् र त्यो सिसाहरू जुन फुटेको थियो त्यो फुटिएको सिसाहरू हटाउँदै हुनुहुन्छ। त्यो सब हेर्नुहोस्, यो सिसाहरू सबै फुटेको छ। दाजु अलि सचेत भएर है यो देखाइदिउँ, यो अस्पतालको सिसाहरू फुटिएको छ, तर हेर्नुहोस् यो दृश्य देखाइदिउँ तपाईँलाई हानेर, तर तपाईँ हटाउँदै हुनुहुन्छ है नि, तपाईँलाई सेल्युट गर्छु सर। उहाँहरू पनि महसुस गर्नुभयो हामीले गल्ती गर्यो भनेर, यो हटाइदिनु दाजु। प्रहरीलाई हान्नलाई या यो अस्पतालमा तोडफोड गर्नलाई आक्रोशित भिडद्वारा यो सिसाहरू फुटाइएको छ र हामीले सानो पहल गऱ्यौँ, सबैजनाले हटाउँदै हुनुहुन्छ। दोषी डक्टरहरूके कारबाही हेतै, तेकर बाद ई शरीर ल जेबै।
डॉक्टर का मतलब देखो, डॉक्टर के कोन गलती, डॉक्टर कुछ करने छै, डॉक्टर कहे वाला मात्रे स्टाफ सबके गलती भेल छै बहुत, स्टाफे टा खाली छुबै, डॉक्टर के मेन गलती छै, डॉक्टर नहीं करे अपना अपना नहीं आबि के स्टाफ के करालकै, दुईटा छौड़ी रहे लास्टमे उ सुइया देलकै मरि गेलै।
डॉक्टर नहीं आवे अपना नर्स सब।
हाँ नर्स, हम अपन आँखिके अगाडि मरल छै, खुद हम देखने छी।
आम सर्वसाधारण नेपालीले यस्तो अस्पतालमा आफ्नो उपचार गराउँछन् र ज्यान गुमाउन बाध्य हुन्छन्। यो तपाईँहरूलाई लाग्न सक्छ सामान्य घटना हो, तर यो यहाँको मात्रै होइन, देशैभरिको स्वास्थ्य चौकीहरूमा यसरी नै सर्वसाधारण नेपालीले ज्यान गुमाइरहँदा सम्बन्धित सरोकारवाला निकायहरू के हेरेर बसिरहेको छ। केही तोडफोड भएको थियो, भर्खरै हामीले रिपोर्टिङ गरिरहँदा यही गाउँका मान्छेहरूले त्यो तोडफोड भएको सिसाहरू टिपेका छन्, सफाइ गरेका छन्, आफ्नो दायित्व पुरा गरेका छन्। प्रहरीले लाठीचार्ज गरेको छ, जनताले प्रतिकार गरेका छन्। हामीले कुनै पनि यो रिपोर्टिङमा कसैको पक्ष विपक्ष छैन, निष्पक्ष पत्रकारिता मार्फत आवाज उठाउन चाहन्छु। लास त्यहाँ राखिएको छ, त्यो पीडा यो शब्दमा, यो माइक क्यामेरामा बयान गर्न सकिँदैन। त्यही भएर निष्पक्ष छानबिन होस्, तुरुन्तै तत्कालै त्यो दोषी उप कारबाही अगाडि चलाइ।
बहुत पीड़ितमे छियै। की कहै छै, अखन लाशके भए रहल छै, 24 घण्टा भए रहल छै, कोनो की कहै छै सुनबाइ नहि भए रहल छै। हमरा सबके सब अपन भूखल प्यासल छै, कोनो एहिठुनका सुरक्षाकर्मी सब जाइ छै, हमरे सबके मारि काटि से भगा दै छै। बहुत अथी करि रहल छै।
म जानकारी गराउँ, हिजो रातिदेखि यहाँका स्थानीयहरूले मलाई फोन धेरैचोटि फोन ट्राई गरे, दिवाकरजी एकचोटि आइदिनु पर्यो, एकचोटि यो आवाज उठाइदिनु पर्यो, यस्तो घटना भएको छ। धेरै फोनहरू आयो, हामी पनि यहाँ थिएनौँ। आज व्रत भए पनि म यहाँ आज रिपोर्टिङ गर्न आएको छु, किनभने यो पीडा म महसुस गर्न सक्छु, किनभने मेरो घर पनि यही जिल्लामा हो। यो पीडा म शब्दमा व्यक्त गर्न सक्दिनँ। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ र एउटा उदाहरणीय कार्य यहाँबाट त्यो छानबिन समितिले गर्नुपर्छ। यो पीडा हेर्नुहोस्, यो गाउँको चर्को घाम छ, यी आमाहरूको पीडा हेर्नुहोस्, आज पुरै गाउँ रहेको छ। राहतभन्दा पनि आहत जुन परिवारको सदस्यहरूलाई जुन छातीमा पीडा छ, त्यो पीडामा मरम लगाउनलाई दोषी उप कडाभन्दा कडा कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
म यसमा प्रतिबद्धता जाहेर छौँ। मैले अहिले पनि भने कुनै राजनीतिक यो मेयरले राजनीतिक लगाउँदैन।
कुनै राजनीतिक लाग्दैन नि,
एक इन्ची पछाडि पनि एकदम निष्पक्ष म गर्छु।
निष्पक्ष हुन्छ।
एक इन्ची पछाडि भयो भने यो मेयरको कुनै यसमा यो नगरपालिकामा रहने अवस्था छैन।
अस्पताललाई मन्दिर र डाक्टरलाई देवता, यो सबै शब्दमा अलिकति कहीँ मिस्टेक हुनुपर्छ, त्यसपछि त हामी नेपाली देखाइदिन्छौँ हामी कस्तो छौँ। आउनुहोस् म देखाउँछु। यो कञ्चनरूप नगर अस्पताल हो, जहाँ चाहिँ स्वास्थ्यकर्मीको लापरवाहीको कारण एकजनाको मृत्यु भएको यहाँका स्थानीयहरूले भनिरहेका छन् र यो अस्पतालमा यति धेरै तोडफोड भएको छ कि यो दृश्य देखाइदिउँ। उहाँहरू देख्न आउनु भएको छ, कता आयल छियै देखलियै?
हँ, देखै लए आयल छियै हमरा आरके।
ई तोडफोड देखेर आयल छियै?
हमरा सब।
नहि रे, हमर सम्बन्धित आदमी छियै।
कथी भेल छै?
ई हमर दीदीके पोता छियै।
कथी भेल छलै? कथी घटना?
एकरा सर्वप्रथम ज्वर लागै छलै, मतलब खखारमे कनि खून आबै छलै। ई बच्चा कमलपुरसँ अपने चलि कऽ कंचनपुर एलै, एहिठिनासँ लड़ल एलै।
कते उमेर है? कते उमेर है?
एकर 16 वर्ष उमर है।
16 वर्ष।
हँ,
ओ अहाँ जेकर मृत्यु भेलै ओ के छियै अहाँके?
हमर पोता हेतै।
अहाँके पोता छियै।
हँ,
पोता छियै, एकर भतीजा छियै।
ओकरा अपन परिवार सब छियै।
अपन परिवार छै।
तऽ एकटा बात कहू, ई डॉक्टरके लापरवाहीके कारण भेलै?
ई लापरवाही डॉक्टरके पानि चढ़ेलकै, ई बच्चा अपनेसँ अपने ट्रीटमेंट केलकै सब।
अपने एलै ओ। मृतकको आफन्तहरूको भनाइ छ अब उहाँको भाषामा म बुझाइदिन्छु। उहाँहरूले भन्दै हुनुहुन्छ बिरामी आफै आफ्नो उपचार गराउन यो अस्पताल हिँडेरै आए, चलि
हाँ, चल के एलै, चलेर आएको, नेपाली पनि बोल्न आउँछ मलाई।
भन्नु, नेपालीमा भन्नु।
अनि हिँडेर आएको आफै चाहिँ भिडियो एक्सरे गरायो, एक्सरे गरायो, टैबलेट दियो, त्यहाँ पानी पनि चढाएको छ। एउटामा 6 नम्बर छ, एउटा बोतलमा नम्बरै छैन।
ठिक छ।
अनि टैबलेट पनि खायो, अनि सुई हाल्यो, सुई हाल्ने भखेरि 5 मिनट पनि अडेन।
मलाई एउटा कुरा बताउनुहोस्, ठिक छ डाक्टरको लापरवाहीको कारणले उहाँको मृत्यु भयो, तपाईँहरूकै भनाइअनुसार, तर मलाई एउटा कुरा भन्नु छ, डाक्टरलाई कारवाही गर्ने निकाय छ कि छैन?
हजुर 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 छ, तर तिनीहरू त्यो अस्पतालको जुन चाहिँ यहाँ अध्यक्ष हो ललन गुप्ता, मेजर ललन गुप्ता हो, उहाँ बैठकमा हुनुहुन्थ्यो त्यतिखेर।
छ।
तर यो यसको मृत्यु भयो, त्यो ललन गुप्ताले सबैलाई भगाइदियो यहाँबाट, डक्टर भगाइदियो सबैलाई, सबै कहाँ कहाँबाट भाग्यो भाग्यो।
स्वास्थ्य कर्मीहरूलाई भगाइदियो, पछाडि पछाडिबाट भाग्यो।
हजुर
ठिक छ, उहाँहरू भाग्नुभयो।
हजुर हजुर
मेरो एउटा भनाइ छ, म तपाईँहरूले नै बोलाएर म आएको, हिजो रातिदेखि तपाईँहरूले फोन गर्नुभएको छ होइन?
हजुर हजुर, आप सुतेको पनि छैन।
मेरो एउटा भनाइ छ, मानौ दुर्घटना भयो या घटना भयो या कसैको कारणले मृत्यु भयो, अनि कानुन हाम्रो हातमा नलिउँ।
हजुर हजुर हजुर
अहिले म यहाँ आउँदाखेरि मेरो गाडी घेर्नुभयो एकजनाले, एकजना युवाले मेरो गाडीको अगाडि तेर्साएर साइकल लगाउनु भयो।
हजुर हजुर
मैले भने भाइ के गरेको? उहाँले भन्नुहुन्छ होइन गाडी जान मिल्दैन। अनि हामीले म पत्रकार हो, म फलानु हो भनेपछि एकछिनसम्म अर्कै किसिमको उहाँको एटिट्युड देखेँ मैले। त्यसपछि उहाँले साइकल हटाउनु भयो। अर्को मान्छेहरूले त्यहाँ भन्न थाले ए यो पत्रकार दिवाकर हो भनेर, अनि बल्ल उहाँहरू हट्नुभयो। मेरो भनाइ एउटा कुरा तपाईँकै भाषामा भन्छु, हम यहाँ समाजके छियै, ठिक छै?
हजुर हजुर जी जी जी।
हम ककरो पक्षपात त नहि करलियै।
नहीं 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 नहीं,
हमर कहैके मतलब अखनी ठीक छै अस्पतालके गलती भेलै, ई तोड़फोड़ नहीं करना चाहिए, नहीं करना चाहिए।
गलती भेल, नहीं करना चाहिए, नहीं करना चाहिए, नहीं करना चाहिए।
रिस के रिस आवेश में तोड़, लेकिन चाची जी एकटा बात कहै छी, सुनू।
ई सर एकटा एहिमे गलती छै, एहिमे गलती छै सर, एहिमे गलती छै सर।
हाँ कहू।
एहिठिना मेजरके पटक पटक बोलेलकै यऽ, ओ नहि आबि रहल छै, नहि एलै।
नहि एलै, नहि एलै, नहि एलै तऽ सुनू ने, नहि एलै, प्रहरी छै, प्रशासन छै, कानून छै, संविधान छै, अदालत छै, सब सम्बन्धित निकाय छै।
जी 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 जी
अहाँके ठीक छै, ककरो भी आदमी मरै छै या ककरो भी दिलमे चोट लाग्ने स्वाभाविके छै। आइ हमरे घर परिवारमे एना भेल रहतियै तऽ हमहूँ कनि आक्रोशित रहतियै, लेकिन हम कानून कहियो हाथमे नहि लेलियै, आक्रोशै छै हमरा नहि।
कानून तऽ हमहूँ हाथमे लेने छी, लेकिन पब्लिक सब नहि मानै छै सर, की करियै जी
लेकिन आब एकटा चीज आब अहाँ सबके मनमे पड़त, अहाँ सबके ई करे पड़त, अगर सम्बन्धित निकाय अगर कार्रवाई नहि करलकै, ओ डॉक्टर और के कोनो किसिमके कार्रवाई नहि भेलै, तब अहाँ सब कुछो करबै ओ जायज रहतै, ठीक छै?
जी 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 हाँ जी जी ठीक।
अगर कार्रवाई करि रहल छै तऽ मानि लियौ पुलिसे पर ढेपा फेंक के, पुलिस पर ढेपा फेंक के कुछो हेतै?
नहीं नहीं, ओ गलत है, ओ गलत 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 छै, गलत छै, ओ गलत छै, नहीं ओ गलत छै, ओ गलत छै।
नहि हेतै। मानि लियौ ककरो गाड़ी तोड़ फोड़ करके हेतै? हमर एकेटा हाथ जोड़िके रिक्वेस्ट करै छी, हम ई समाजके पत्रकारो छी, अहीं और के बेटा भतीजा जकाँ हेबै, हमरो घर इएह सप्तरीमे छै।
जी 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 जी
एक तऽ हम सप्तरीमे रिपोर्टिंगे नहि करै छियै चाचा, हमरा पर बहुते दुश्मन लागल रहै छै, आ तैयो हम कहलियै कोइ आदमी मरल छै, राति छै, फोन आबि रहल छै, हमरा जाय पड़तै कहिके हम एली, ठीक छै?
लागल रह दियौ ने। हाँ जी, बढ़िआँ वाला बात छै, खुशी लागल।
एलियै, हम देखलियै सब चीज। आइ हमर व्रतो छियै, आइ हमर सोमवारी व्रत छियै, सहल छी, पानि बाहे कुछो नहि खेबै हम, लेकिन हम एतऽ ई दुआरे एलियै जे ककरो बच्चा मरल छै, ओहिमे हमरा हमर आवाज उठबै पड़तै, ओहि दुआरे
अच्छा, हाँ, नहि आब आबै नहि उठबै कोइ सुनवाइए नहि छै सर, कोनो सुनवाइ नहि।
एहि पड़तै। नहि अहाँ ई ढुक रहू, ठीक छै? एक बेर एम्हर आउ, देखै छियै अपना सब जेना कुछ चीज सब देखै छियै अहाँके आफन्ती छै। जेना एकटा बात कहू, अखने अहीं सब एलियै, महिला सब, अहाँ सब नहि आउ ने, चप्पल देखू शीशा सब छै, अहाँ सब उम्हरे रहू, सब शीशा छै।
बच्चा ओने रहू, ओतै रहू, ओतै
देखू यो बियरको बोतलहरू यहाँ फुटाएको छ आक्रोशित भिडद्वारा। यो सिसाहरू देखाइदिउँ। अस्पताललाई तोडफोड गर्ने प्रयास गरिएको छ, यद्यपि सुरक्षाकर्मीहरूले व्यापक तदारुकता देखाएर अहिले अस्पतालमा एकजना पनि स्वास्थ्यकर्मी छैन, डाक्टर छैन। यो हेर्नुहोस्, यो सिसाहरूले बताइदिन्छ यहाँको अवस्था कस्तो थियो। ठिक छै, ऊ डॉक्टर जेकर दोषी हेतै ओकरा कार्रवाई करतै, सरकार देख रहल छै।
पूरे ब्लड गेल छै सर।
की कहै लए चाहै छी सरकारके? की कहै
कानून कड़ा से कड़ा सजा होना चाहिए, इएह मांग भए रहल छै सर, ओ सब नहि कर सर बनी सर।
कड़ा छै, कड़ा छै नहि, बहुत जल्दी सुनू, ई विषय जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सम्बन्धित निकाय ऊपर तक ई आवाज पहुँच गेल छै।
जी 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 जी
हमर एकटा रिक्वेस्ट छै, अहाँ सब कनि अस्थिर रहू आ अस्थिर रहिके आक्रोशमे मानि लियौ एक आदमीके जान गेलै, भीड़ आन्दोलनमे मानि लियौ ढेपा मारलियै आ ककरो कपारमे लागि गेलै आ मरि गेलै अखनी मानि लियौ, तब दोसर घटना भए गेलै, तऽ ओ चीज नहि करू।
अस्थिर छै सर हमरा सब, दोसरो जान नहि जान घटना भए गेलै, घटना भए गेलै। हम तऽ हाथ जोड़े कहलियै भाय सबके, कहलियै एना नहि कर, मीटिंग भए रहल छै, नहि कुछ हेतै ने, चल अपना सबके रोडमे जेबै।
तकर बाद हँ नहि करतै ने सर, तऽ रोड पर जखन अहाँ सब बैठबै तऽ अहाँ सङ्गे हमहूँ बैठब।
जी जी।
यो देखाउँ, यो दृश्य हो। कतिपय ठाउँमा स्वास्थ्यकर्मीहरू समस्यामा हुँदा हामी स्वास्थ्यकर्मीको पनि आवाज उठाउँछौँ, तर कसैले गलत गर्दैमा हामी छोड्नेवाला छैनौँ। सम्बन्धित पक्षको आवाज आज हेर्नुहोस्, उसको आफन्त आफ्नो परिवारको सदस्य गुमाएको पीडा सायद शब्दमा भनेर म व्यक्त गर्न सक्दिनँ, शब्दमा भनेर त्यो पीडाहरू व्यक्त गर्नै सकिँदैन। यद्यपि त्यो आक्रोश यो देखाउँ, यहाँ देखाउँ, यो अस्पताल हो, पुरै अस्पताल खाली छ, तर यहाँ देखाउँ, यो सिसाहरू देखाइदिउँ, यो काउन्टरहरू हो, यो काउन्टरहरूको सिसा फुटिएको छ। यो हाम्रै तपाईँको पैसा हो, जनताकै पैसाले, कुनै मेयर, कुनै स्वास्थ्य मन्त्री या कसैको पैसा होइन, यो तपाईँको हाम्रो पैसाले बनिएको झ्याल हो। आक्रोशमा हामीले यो फुटाउँछौँ, तर त्यो क्षति हाम्रै हो, यो बुझ्नुपर्छ। ठिक छ, ज्यान गएको छ, यसप्रति सम्बन्धित निकायले निष्पक्ष छानबिन गर्नुपर्छ, दोषी उप कारवाही गर्नुपर्छ, तर यो सब बन्द हुनुपर्छ। मेरो अनुरोध छ, एउटा दृश्य देखाउँ, यो हेर्नुहोस् त, बोलिरहँदै यदि यो सिसाको बोतल, सर एउटा काम करबै अपना सब एहि रिपोर्टमे अपना सब आदमी बीचके एहिमे फेक दियौ त। रुकू एकछिन, म यो रिपोर्टिङ रोक्छु र त्यसपछि म नै गलत नै लियो, यी सब मेयर और के लेल नै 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 यी नै हम अपने और एकटा ई देखा दियो। ल चाचीजी बीच दियो, अहाँ माई जग्गा छी, बीच दियो, बीच दियो, बीच दियो।
दुईटा भेल छै यौ।
ल ल आशीर्वाद दियो चाची। हम नहि नहि ठिक छै, नहि रिस हमरो आरके हमरे घरमे ओना हेतियै तऽ हमहूँ रिसमे रहतियै। नहि नहि ठिक छै, पहिले ई हटा दै छी, पहिले ई हटा दै छी। म यो उठाएर यो सिसाहरू सफा गरेर मसँगै हेर्नुहोस् जनता कति जागरुक छन्, मैले उठाएपछि सबैजनाले मलाई सघाउँदै हुनुहुन्छ। यो पोजिटिभ उहाँको आफन्ती उहाँहरूले गर्दा यो सिसाहरू फुटे। चाचाजी उठाइदियो यो सब प्लिज, उठाइदियो। एउटा झाडु ल्याउँ त चाचा। चाचीजी अपना सब गफ नै करके ई सब हटबै छी, सब आदमी हटबू त। ल ठिक छ। यो सिसा अलिकति बिस्तारै उठाउनुपर्छ, हातमा लाग्न सक्छ। यद्यपि यो के
ललन गुप्ता के
चाचीजी हमसब ललन गुप्ताके मुँह नै देख्ने छी, नै देखबै, आब देखबै, आइ देखबै, आइ देखबै। ल ल हेर्नुहोस् यो दृश्य दाजु, अलिकति यो सिसाहरू हटाइदिनुहोस्, अब उहाँहरू तोडफोड गर्नुहुन्न, हटाइदिनुहोस्, हटाइदिनुहोस्। हामीले नेपाल प्रहरीका दाजुहरू जो ड्युटीमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ यो सफाइ गरिदिनलाई। अहूँ सब पनि गरिदियो, अहूँ सब गरिदियो चाचीजी ले आब करबै न हमसब छी साथमे। चाचाजी आउ त, एक बेर आउ त, एक बेर आउ त, ले यी सब हटाइदियो त। ल हेर्नुहोस् यहाँ प्रहरी, नेपाल प्रहरी र पीडित परिवारले फुटाएको सिसा हटाउँदै हुनुहुन्छ। यदि हामीले पोजिटिभ रिपोर्टिङ गर्छौँ भने त्यसको प्रभाव हो यो। हेर्नुहोस् यो हेर्नुहोस्, हामी पनि अलिकति हटाइदिउँ। यहाँ केही बेर अगाडि एकदमै तनावग्रस्त अवस्था थियो। हामी देखाउँ, यो मसँगै मेरो एकजना साथी हुनुहुन्छ, उहाँले पनि उठाएर फाल्दै हुनुहुन्छ। हेर्नुहोस् यो सिसाहरूले अस्पतालमा। अब यता देखाइदिउँ, आउनुहोस्। यो 24 घन्टा इमर्जेन्सी सेवा छ। यो 24 घन्टे इमर्जेन्सी सेवामा प्रहरीहरू छन्, स्वास्थ्यकर्मीहरू छैनन्, बिरामी छैनन्। अवस्था देखाइदिउँ, यहाँ प्रहरीहरू बस्नु भएको छ, स्वास्थ्यकर्मी छैन है आज।
छैन सर, छैन।
चाउचाउ खाएर अघिदेखि ड्युटी गर्दै हुनुहुन्छ है सर। यो गर्मीहरू निकै गर्मी छ। इमर्जेन्सीको बेडमा यसरी प्रहरी बसेका छन् सुरक्षा दिनलाई, र प्रहरी र स्थानीयवासीहरू अहिले त्यो हटाउँदैछन् र त्यो सिसाहरू जुन फुटेको थियो त्यो फुटिएको सिसाहरू हटाउँदै हुनुहुन्छ। त्यो सब हेर्नुहोस्, यो सिसाहरू सबै फुटेको छ। दाजु अलि सचेत भएर है यो देखाइदिउँ, यो अस्पतालको सिसाहरू फुटिएको छ, तर हेर्नुहोस् यो दृश्य देखाइदिउँ तपाईँलाई हानेर, तर तपाईँ हटाउँदै हुनुहुन्छ है नि। तपाईँलाई सेल्युट गर्छु सर, उहाँहरू पनि महसुस गर्नुभयो हामीले गल्ती गर्यो भनेर। यो हटाइदिनु दाजु। प्रहरीलाई हान्नलाई या यो अस्पतालमा तोडफोड गर्नलाई आक्रोशित भिडद्वारा यो सिसाहरू फुटाइएको छ र हामीले सानो पहल गऱ्यौँ, सबैजनाले हटाउँदै हुनुहुन्छ। अब म यो विषयमा हुनकर आफन्त के छिए, हुनकर आफन्त के छिए, अपन परिवारके कता चाहिँ घर?
परिवार पठा घर कमलपुर छै।
लोग मरले से भेला तोड़ फोड़ केलकै कथी भेल?
कमलपुर कते दूर छै?
बड़का अनुचित भए गेलै, लोकके जान चलि गेलै से कथी?
नहि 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 से नहि दीदी, चाची चाची आब ओकरे लग जा रहल छी।
देखियौ तऽ पहिने ओकर मम्मी पापा कोन दशा हेतै तऽ कहू ने पहिने।
ओ सब डॉक्टरके कार्रवाई हेतै, ओ डॉक्टर आरके कार्रवाई नहि हेतै, कार्रवाई नहि हेतै।
जब करबै तब ने। अखनी कोन दशा भए गेलै बरचदराके?
सुनू, आइ ओकरा कार्रवाई नहि हेतै तऽ हमसब साथमे रहब।
प्रहरियो सब गैस फेकलकै गैस।
नहीं, अब सुनु, सब चीज के सुनु न, सब चीज सुनु, कोई आदमी सुनु न, आंदोलन में चाची एक मिनट, चाची आंदोलन में कोई आदमी मरि गेलै, कोई आदमी मरि नहीं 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 नहीं, मानि लियौ पुलिसो फायर करै छै, अहूँ सब ढेबो दुनू गैस फेकलकै, ओ नहि करैके छै, ओ नहि करैके छै। आब अपना सब हाँ, आब पुलिसो देखू उठेलकै ने, सबटा हटेलकै ने। आब नहि, हमसब साथ हमरा हमसब आयल छी अहीं सबके बोलेला पर, अहीं सब बोलेलियै हमरा आरके सब आदमी तब एलै। जी जी, हमसब साथ है। हाँ,
चौरी चाचर में जाइ छै पुलिस लेकिन हॉस्पिटल में गश्ती नहीं आबै छै।
ओकर घर जाइ छियै आब ओकर घर जाइ छियै हमसब। आब हमसब मेयरो से भेटबै, मेयर भागल छै ने, मेयरो से भेटबै। मृतकको भाइ हुनुहुन्छ उहाँको पीडा म शब्दमा बयान गर्न सक्दिनँ र अस्पतालमा आउँदा उहाँसँगै हुनुहुन्थ्यो। म उहाँहरूको प्रत्यक्षदर्शीहरूको केही पीडाहरू, घटनाको बारेमा केही जानकारी लिन्छु। के नाम भेल अपनेके?
ओम प्रकाश कुमार का।
नेपाली है भजन?
नहि, एकरे आबै।
ठीक छै। अहाँके भाइ छियै ने?
हाँ,
की घटना की भेल रहै?
जब जर लागल रहै, कनिक अथी होइ छलै, कहलकै हँ खून पेशाब चेक करबै।
सामान्य
मतलब एकरा घर एक हफ्ता पहिले जर लागैत रहै ने, जर लागैत रहै तऽ 2 दिना ठीक भेलै, ई 2 दिना ठीक भेलै तऽ कफ जे फेकै ने, जर ठीक होइ छै तऽ ककरा खाँसी लागै छै, खोँखी होइ छै, तऽ कफ फेकै तऽ खून आबै रहै। ई खूनमे कनि खूनमा प्रॉब्लम रहै आ पेशाबमे प्रॉब्लम रहै, तऽ चेक करै लागि एलै, आ खाना नहि खाइत रहै, मन नहि लागै रहै खाइ लए, तऽ ई प्रॉब्लम चेक करै लए हमही लाबलियै, हमही करै सब कुछ रिपोर्ट।
अपने पैदल एकदम बढ़िया से खाइले अपने।
हाँ अपने गेल छै बाइकमे हम लाबना छियै, अपने जे एक्सरे तक करलकै अपने खुद, शुरूसँ हम कहै छियै ने, शुरूसँ करै छियै हम, ओकरा लाबलियै तऽ ओ कोठा होइ छै ने, ओ कोठामे ओकरा पानि चढ़ा, इमरजेंसीमे पानि चढ़ालकै शुरूमे, तब ओकर मम्मी बैठल रहै ओकरा लग, तऽ आब काम की करतै सब, हम रिपोर्ट लिए, औषधि मतलब एहिठामसँ लए कऽ जाइए ओकरा।
हाँ हाँ, एक मिनट एक मिनट एक मिनट, हाँ इमरजेंसी में डॉक्टर के नाम मालूम है? के डॉक्टर है?
डॉक्टर तऽ मतलब नाम तऽ नहि थाहा छै, हम फर्स्ट लेकिन चिन्है छियै ओकरा,
ठीक छै ठीक छै, हाँ तब, हाँ तब,
एके डॉक्टर है, सब नर्स।
एकटा डॉक्टर भीतरमे रहै, एकटा रहै मेन मात्रे छलै ओ, तऽ ओ देलकै सब किछु।
हाँ हाँ तब
पहिले शुरूमे तऽ ओहिठाम रहै ने ओ, तकर बाद ओ करलकै, तकर बाद की कहलकै एक्सरे कराबियौ, एक्सरे करै लए गेलै ओकरा, तऽ ओकरा भूख लागलै तऽ की छै हम पानि पीबऽ, एकटा पानि चढ़ाके बाद ओकरा भूख लागलै, तखन तऽ 4 दिनासँ भूख नहि लागैत रहै, मतलब नहि मन नहि लागै खाइ लए, एकटा पानि चढ़ेलकै ने तऽ ओकरा भूख लागलै, पियास लागलै, तऽ कहलकै हम खाना खेबो, खाना नहि खाइ डॉक्टर की कहलकै पानि पी ले बैठी, आइ भीतरमे चाहिँ एक्सरे करालकै, भीतरमे कोनमे छै लास्टमे, तऽ एक्सरे करके बाद अपने करलकै सब कुछ खुद, कपड़ा छै हम मात्र खोले हाथमे लागलै ने, तऽ सुइया लगाना रहै कहै छै, राखल रहै छै ने पंडितमे, तऽ ओ सुइया लगा हम लए गेली, आब जे होस् हमरा नहि थाहा भेलै, तोरा हम कपड़ा खोलि देलियै, अपने करके सुतलकै, लास्टमे कपड़ा पिन्हलकै अपने, तकर बाद एलै एहिठिना, एहिठिना शुरूके बेडमे, ई बेडमे जे ओकरा बैठालकै, ई शुरूके बेडमे बैठालकै ओकरा, तकर बाद ओ एकटा काले काले स्टाफ रहै, डॉक्टर कहलकै ई लगाबिह, स्टाफ चाहिँ काले काले छोड़ा रहै, ओ स्टाफ आबि कऽ पानि तऽ मतलब कहलकै पावर बढ़ाबैवला पानि छै ने, पानिमे कोन सुइया हालकै नहि थाहा भेलै, अतने पानि जाइके बाद ओकरा एते ज्वर एलै, 103.3 ज्वर एलै डिग्री, जाड़सँ थरथर कर लागलै, तखन से बाद ओकरा कमजोर भए गेलै, नहि उठै नहि किछु करै, आँखिओ नहि खोले, ऊ करे मात्रे।
केनोला केनोला कनि हटि जाउ ने कनि यहाँ सब भाइ, कनि हटि जाउ।
तऽ क्या घण्टा 4 घण्टा तऽ ओहिना छटपटालै, तऽ हमरा चलि गाड़ीमे तेल भरेलै, गाड़ीमे तेल नहि रहै, एहि बेड परसँ ओहि बेड पर लए गेलै, ओहि बेड पर खतमे भेल छै, ओहि बेड पर लए गेलै, हँ ओतै छै, ओहि बेड पर जे लए गेलै, तकर बाद पानि लागलै से देख, ओहि बेड पर लए गेलै, तकर बाद ओकरा जर तऽ बहुत रहै, तऽ कोन एतेटा पानि लाबली डब्बा हमही लाबली, ओहि दोकानसँ लाबली, हमरा थाह नहि रहै जे एहिठाम पाबै छै, ओतऽसँ लाबली एकटा लाबली तऽ 5 टका लेलकै, तकर बाद फेर ओ से नहि ठीक भेलै, फेर देलकै ओतऽ जरे तोड़ैवला ओतने टा रहै ओ छोटका लागलै से ओतऽ देखै छै छोटका ओ छी सब लास्टके सबसँ पानि चढ़ैवला ओ छी, ओ चढ़ालकै तकर बाद तऽ जर ठीक भेलै, आ चकै छै ढोँड़ीले पेट दुखबै छै हमरा, दुखबै छै।
अखनी ओहिना छै। ढोरी पेट दुखबै छै।
डॉक्टर सबके छटपटाबै, डॉक्टर की कहलकै एकरा किछु नहि सकबो हम करै लए, रिपोर्ट आबै रिपोर्ट चेक करके रिपोर्ट ठीक छै, आइ लाबलियै, आइ आइ तऽ काल्हि मरलै ने, काल्हि लाबने रहियै 9 बजे 10 बजे लाबने रहियै हमे, हाँ भोरमे हम लाबने, हमही लाबने छियै, मरलै 4:30 बजे, हाँ नीके आदमी छलै मरलै।
हाँ, अतऽ आनलियै कहिया? आइए? हाँ, भोरमे। आ मरले कखनी? साँझमे 4 बजे दिन। दर्शकबिन यो देखाउँ, यहाँबाट यो तालचा लागेको छ, यो क्यामेराबाट म देखाउँ। अहिले पनि मृतकको शरीर त्यहीँ छ होइन। आफन्तीहरूले भनिरहेका छन् जबसम्म दोषीलाई कारवाही हुँदैन हामी पछि हट्दैनौँ। एक मिनट एक मिनट, अब कथी अहाँ सबके की छै ई शरीर लऽ जाइके लेल की डिमान्ड? दोषी ऊपर कारवाही नहि नहि, मतलब जेना दोषी डॉक्टर के कारवाही हेतै तकर बाद ई शरीर लऽ जेबै।
हमर डिमांड नहि थाहा भेलै ने, देखो डॉक्टरके मतलब देखो डॉक्टरके कोन गलती, डॉक्टर कुछ करने छै, डॉक्टर कहै वाला मात्रे, स्टाफ सबके गलती भेल छै बहुत, स्टाफे टा खाली छुबै, डॉक्टरके मेन गलती छै, डॉक्टर नहि करे अपना अपना नहि आबि कऽ स्टाफके करालकै, दुईटा छौड़ी रहै लास्टमे, ओ सुइया देलकै मरि गेलै।
डॉक्टर नहीं आवे अपना नर्स सब।
हाँ नर्स हम अपन आँखिके अगाडि मरल छै खुद, हम देखने छी 2 मिनटमे मरलै, हाथ पकड़ने ओकरा।
प्रत्यक्षदर्शीले भन्दै हुनुहुन्छ डक्टर भन्दा पनि जुन कार्यरत नर्स हुन्छ त्यो नर्सले सुई लगाएको 2 मिनटमा मृत्यु भयो। अब तपाईँ कति उमेर होला उहाँको?
त्यो चाहिँ 16 वर्ष रहेछ।
16 वर्ष। अब तपाईँ सोच्नुहोस्, एउटा आमा बुवाले 16 वर्षे छोरा गुमाउँदाको पीडा कस्तो होला। यो आक्रोश जायज हो। ती डक्टरहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? सम्बन्धित निकायले चासो लिनुपर्छ कि पर्दैन? किन त्यो एउटा गरिबको छोरा हो, त्यही भएर यसै यो दशामा छ।
यो कुनै ठुलो बडाको छोरा भएको भए हुन त यो अस्पतालै आउने थिएन। आम सर्वसाधारण नेपालीले यस्तो अस्पतालमा आफ्नो उपचार गराउँछन् र ज्यान गुमाउन बाध्य हुन्छन्। यो तपाईहरूलाई लाग्न सक्छ सामान्य घटना हो, तर यो यहाँको मात्रै होइन, देशैभरिको स्वास्थ्य चौकीहरूमा यसरी नै सर्वसाधारण नेपालीले ज्यान गुमाइरहँदा सम्बन्धित सरोकारवाला निकायहरू के हेरेर बसिरहेको छ? ठुल्ठुला भाषण गर्नेहरू, संसद भवनमा टेबल ठोक्नेहरू के हेरेर बसिरहेको छ? यस विषयमा निष्पक्ष छानबिन हुनुपर्छ र दोषी जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। जनताको बीचमा त्यो व्यक्तिलाई छनौट गरेर देखाइदिनुपर्छ, हो यो मान्छे दोषी थियो, यसलाई यो कारवाही गरियो। र अहिले भर्खरै आक्रोशित भिडले हेर्नुहोस्, यहाँ लास राखिएको छ, लास राखिएको छ। यसको आफन्तहरू अहिले अचेत अवस्थामा छन्, उनीहरू बोल्न सक्ने अवस्थामा छैनन्। गाउँका पुरै जनताहरू, गाउँका स्थानीयहरू सबै यहाँ आक्रोशित छन् र केही तोडफोड भएको थियो। भर्खरै हामीले रिपोर्टिङ गरिरहँदा यही गाउँका मान्छेहरूले त्यो तोडफोड भएको सिसाहरू टिपेका छन्, सफाइ गरेका छन्, आफ्नो दायित्व पुरा गरेका छन्। प्रहरीले लाठीचार्ज गरेको छ, जनताले प्रतिकार गरेका छन्। हामीले कुनै पनि यो रिपोर्टिङमा कसैको पक्ष विपक्ष छैन, निष्पक्ष पत्रकारिता मार्फत आवाज उठाउन चाहन्छु। लास त्यहाँ राखिएको छ, त्यो पीडा यो शब्दमा, यो माइक क्यामेरामा बयान गर्न सकिँदैन। त्यही भएर निष्पक्ष छानबिन होस्, तुरुन्तै तत्कालै त्यो दोषी उप कारबाही अगाडि चलाइयोस् र उहाँहरूलाई देखाउँ। अहाँ सब हिटना कि छियै?
हमारे यहाँ कंचनपुर एक छियै।
उनकर गाउँके आदमी सब और के छै गाउँको?
गामके लोक सब ओहिठाम आबै नहि दै छलै कि पुलिस, मतलब मारै छलै कि ओतै छै छौड़ा सब छै हमर गामके।
अहाँ छै? ए अहाँ चिनै छलियै की घटना भेल?
हमर भतीजा छियै, हमर भतीजा छियै।
भतिजा छै।
हम देखै लए एलियै, हमरा आरके सुनलियै एहन तब देखै लए एलियै।
उनकर घरमे के के छै अखनी?
अखन मम्मी पापा तऽ ओना छै, घर पर छै ने, बेहोश भए गेल छै।
मम्मी पापा बेहोश छै।
मामा छै एकटा ने, मामा काल्हि आयल छलै, मामा छियै ओ आबऽ ने तऽ बाद गाम घरके लोक सब हमर ओतऽ छै सबै।
मृतकका मामा हुनुहुन्छ, के नाम भेल अपने के?
शिवनारायण खान हमर नाम भेलै। के लाश छी, हमर भंजा छियै।
जी जी जी।
सर देखियौ, हमरा सबके की कहै छै बहुत पीड़ितमे छियै। की कहै छै, अखन लाशके भए रहल छै, 24 घण्टा भए रहल छै, कोनो की कहै छै सुनवाइ नहि भए रहल छै। हमरा सबके सब अपन भूखल प्यासल छै, कोनो एहिठुनका सुरक्षाकर्मी सब जाइ छै, हमरे सबके मारि काटि से भगा दै छै। बहुत अथी करि रहल छै।
म जानकारी गराउँ, हिजो रातिदेखि यहाँका स्थानीयहरूले मलाई फोन धेरैचोटि फोन ट्राई गरे, दिवाकरजी एकचोटि आइदिनु पर्यो, एकचोटि यो आवाज उठाइदिनु पर्यो, यस्तो घटना भएको छ। धेरै फोनहरू आयो, हामी पनि यहाँ थिएनौँ। आज व्रत भए पनि म यहाँ आज रिपोर्टिङ गर्न आएको छु, किनभने यो पीडा म महसुस गर्न सक्छु, किनभने मेरो घर पनि यही जिल्लामा हो। यो पीडा म शब्दमा व्यक्त गर्न सक्दिनँ। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ र एउटा उदाहरणीय कार्य यहाँबाट त्यो छानबिन समितिले गर्नुपर्छ। यो पीडा हेर्नुहोस्, यो गाउँको चर्को घाम छ, यी आमाहरूको पीडा हेर्नुहोस्, आज पुरै गाउँ रहेको छ। मृतकको के नाम हो? उहाँको नाम
प्रकाश कुमार, ओम प्रकाश कुमार।
ओम प्रकाश कुमार, ओम प्रकाश कुमार खान।
प्रकाश, प्रकाश कुमार खङ। उहाँको बुवा के गर्नुहुन्छ?
लेबरमे खटै छै सर, मजदूर हुन्छ।
मजदुर हुनुहुन्छ। एउटा मजदुरको छोरा अहिले
की कानो बहिर छै,
कान सुन्दैन उहाँको, आमाको,
सुन्दैन।
होइन, बुवा पनि त्यस्तो छैन कि।
बुवाको। मृतकको बुवा एउटा मजदुर हुनुहुन्छ, मजदुरको छोरा यहाँ अहिले बेडमा छ। सम्बन्धित निकाय अहिलेसम्म कुनै पनि चासो नदिएको स्थानीयको गुनासो रहेको छ र हामी रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ सोच्नुहोस्, यो मजदुरको छोरा नभएको भए, कुनै ठुलो बडाको छोरा भएको भए आज के हुन्थ्यो? ठुलो बडाको छोरा भएको भए एक त यो स्वास्थ्य चौकीमा आफ्नो उपचारै गराउने थिएन, ठुलो अस्पताल जान्थ्यो। र यद्यपि अब धेरै भन्यो भने यो संवेदनशील विषय पनि हो, धेरै म बोल्दिनँ। दर्शकबिन, कञ्चनरूप नगरपालिकामा आइसकेपछि हामीले जानकारी पाएअनुसार हिजो भर्खरै नगरपालिकाको पहिलो बैठक होइन, पहिलो बैठक भइरहेको थियो। पहिलो बैठक हिजै भइरहेको थियो र हिजै नै यो घटना भएको छ। यस पश्चात यो घटना भइसकेपछि अहिले सर्वदलीय बैठक बसेको छ, जुन बैठकमा नगरपालिकाका मेयर साहब पनि हुनुहुन्छ। मेयर साहब, स्वागत छ।
धन्यवाद एसटिपी र तपाईँको हाम्रो दिवाकरजीलाई हाम्रो नगरपालिकामा स्वागत पनि छ।
मलाई यो कुरा बताउनु, आक्रोशित भिडले अस्पतालमा केही क्षति पनि पुर्यायो होइन, त्यो आक्रोश एक किसिमको जायज पनि हो होइन, यो घटना कसरी घट्यो त्यो अलिकति प्रश्न।
अब यसमा मलाई के लाग्यो भने नि यो अस्पतालमा क्षति किन पुर्यायो? यो अस्पताल भनेको यो सम्पूर्ण जनताको अस्पताल हो। हाम्रो यसमा के भयो भने हिजो हाम्रो यो नगर अस्पताल भर्खरै भयो, हाम्रो पहिलो बैठक नै थियो। अस्पतालको
हिजै पहिलो बैठक, हिजै यो घटना भयो।
हामीले बैठकमा नै थिए संजोगले। त्यति बेला हामीहरू बैठकमा अर्कै दुई तिनवटा निर्णयमा जाने, त्यो निर्णयमा हामीले पहिलो बैठकमा के गर्दा हुन्छ भनेर हामीले जति पेसेन्ट आउँछ त्यो बिमारीहरू आउँछ भने उसलाई खाना फ्री खुवाउने, खाजा फ्री खुवाउने भनेर अझै दुई तिनवटा निर्णय हामीले गर्दै थियौँ।
खाना र खाजा फ्री गर्नुभन्दा पनि उपचार गुणस्तरीय हुनु।
अब त्यसमा हामीले डाक्टर कहाँबाट एमबिबिएस एमडी डाक्टरको माग गर्ने त्यो पनि निर्णय गरे। हामीले केन्द्रबाट माग गर्ने र हामी नगर अस्पतालमा पनि हामीलाई फेरि यसलाई जिल्ला अस्पताल छैन।
अहिले एमबिबिएस डाक्टर छैन,
एमबिबिएस डाक्टर यहाँको सञ्जीव झा थियो। म आउनुभन्दा 5 साल पहिलेदेखि अध्ययन विधामा गएको अवस्था देखिएको थियो र म हिजोदेखि अब त्यही अस्पतालको कुरा गर्दैछु।
अहिले अस्पताल कसरी चलिरहेछ?
हाम्रो एउटा छात्रवृत्ति कोटाको आकाश डाक्टर थियो, त्यो पनि अध्ययन विधा गइसक्यो। हामीले एउटा मनिष देव भन्ने जिल्लाबाट मैले एउटा एमबिबिएस डाक्टरलाई हामीले एउटा समितिबाट उहाँको हामीभन्दा पहिलेको समिति हाम्रो वार्ड अध्यक्ष हुनुहुन्थ्यो, त्यो समितिको अध्यक्ष उहाँले राख्नुभएको थियो। त्यस र एउटा सञ्जय गुप्ता जति कोरोना महामारीमा त्यसलाई पनि राखेको थियो र एउटा उदय चौधरीलाई पनि कोरोना महामारीमा राखेको, तिनवटा डाक्टर हामीले त्यो चलाउने क्रममा थियो। र संजोगले हिजै जाने क्रममा हामी नगरपालिकामा बैठकमा जाने क्रममा हामीहरू बैठकबाट हो हल्ला आयो र म जाने क्रममा त्यसको नगरपालिका
तपाईँमाथि त्यो भिडलाई एकदम आक्रोश छ, किन त्यो आक्रोश तपाईँमा?
म त्यसैको बारेमा 2 मिनट समय लिन खोजेँ। हामी जाने क्रममा त्यहाँको सिसी क्यामेरा, सिसी फुटेज तपाईँहरूलाई मेरो आग्रह छ सबै चेक गर्नु। पाटघाट मैले प्रत्येक पेसेन्ट कहाँ गएर सोधेँ कि तपाईँको के के छ, के के भयो। त्यति बेला यो घटना पनि भएको थिएन। म प्रत्येक पेसेन्टमा गएपछि हामीहरू भित्र बैठकमा गएँ। बैठकमा 3:30 मोटामोटी 3:30 बज्दै थियो। यताबाट हल्ला भयो कि के भएछ, कोही पेसेन्ट र डाक्टरहरू गएको थियो। म त्यति बेला डाक्टर त्यहाँ पुगेपछि डाक्टरहरू त्यसलाई एकदम इलाज गर्दै थियो, सबै भिरिया थियो। म आफै गएर एउटा फुटे।
डक्टरै छैन भन्नुहुन्छ त कुन डक्टरले इलाज गर्छ?
अब त्यसमा त्यति बेला उदय चौधरीको त्यहाँ ड्युटी थियो, ऊ डाक्टर उदय चौधरी थियो र यसको लगायत एमबिबिएस डाक्टर हो।
मृतकको बुवाको बारेमा थाहा छ को हुनुहुन्छ?
त्यो रामदेव खङ सप्तकोशी नगरपालिकाको त्यहाँ एउटा आम पब्लिक हुनुहुन्छ, उहाँ मजदुर हुनुहुन्छ।
आम पब्लिक होइन, मजदुर हुनुहुन्छ। एउटा मजदुरले 16 वर्ष छोरा गुमाएको अवस्था छ। अब ज्यान त गइसक्यो जुन फर्केर आउन सक्दैन। अब अहिलेको बैठकमा के छ उद्देश्य, के छ, अब के गर्ने?
मेरो व्यक्तिगत मैले राति नै बसिएको थियो, सर्वदलीय बैठक पनि राखेको थियो। मेरो उद्देश्य भने आम जनता, आम पब्लिक भएपछि हाम्रो एउटा उहाँप्रति हार्दिक श्रद्धाञ्जली नगरपालिकाको प्रमुखबाट एकदम भावपूर्ण श्रद्धाञ्जली छ र त्यो मृतक परिवार घटना घटिसक्यो। मेरो पहिलो मान्यता के हो भने हामीले जुन कुरा घटनामा गइसके, चाहे डाक्टर जेसुकै होस्, त्यो घटनामा कुनै संलग्नतालाई छोड्ने छैनौँ। उसलाई पोस्टमार्टम गरेर रिपोर्टको आधारमा कानुनी कारवाही गर्ने। अब ऊ अगर संलग्नता त्यो दोषी ठहरियो भने त्यसको कारवाही एकदम कारवाही हुन्छ, म कारवाही गर्छु।
दोषीलाई कारवाही हुन्छ?
र अहिले तत्कालको लागि एउटा मैले निर्णय पनि तपाईँहरूलाई सुनाउँदैछु। हामीले एउटा निर्णय अहिले नै पनि प्रेस विज्ञप्ति निकाल्दैछौँ, त्यो प्रेस विज्ञप्ति पनि दिन्छौँ। त्यसमा आज जबसम्म नयाँ रिपोर्ट आउँदैन, त्यसको छानबिन हुँदैन भने मैले 4 जना या 3 जनाको मैले निलम्बन गर्दैछु अहिले नै, त्यो तबसम्मको लागि निलम्बन गर्दैछु। र हामीले एउटा उहाँहरू
जबसम्म छानबिन समितिको रिपोर्ट आउँदैन त्यो स्वास्थ्य कर्मीहरूलाई निलम्बन गर्नुहुन्छ, त्योमा संलग्न
गर्दैछु। र त्यसपछि पनि हाम्रो सरकारले त्यहाँको जुन अवस्था उहाँहरूले भन्यो यसलाई क्षतिपूर्ति दिनको लागि उहाँहरूको माग आयो मृत परिवारबाट र उहाँ सर्वदलीयबाट। हामीले भने हामी क्षतिपूर्तिको आधारमा अहिलेको सम्भावना देखिएन, तर एउटा मानवताको नाताले तपाईँहरू क्षतिपूर्तिको नाम नदिएर हामीले अनुसन्धान गर्दैनौँ, पुलिस प्रहरी अनुसन्धान गर्दैछ। र हामीले एउटा मानवताको नाताले मैले नै त्यहाँ घोषणा गरेको थियो कि उहाँले मैले एउटा स्वास्थ्य समिति तुरन्तै आज दोस्रो बैठक बसेर नै आजैको टाइम दिएको थिएँ, उसलाई मृतक परेको क्रिया खर्चको बापत 51,000 रुपियाँ र जुन 4.5 लाख रुपियाँ एउटा कार्यपालिका म निर्णय लाने र 4.5 लाख त्यो सहयोगको रूपमा, फेरि त्यसको क्षतिपूर्तिको रूपमा मात्र त्यसको एउटा मृत परिवार गरिब परिवार भएकोलाई उसलाई दिएर उसलाई केही राहत हुन्छ भने हामीले छोरा त दिन सक्दैनौँ, तर हामीले राहत अलिकति मात्र हुन सक्छ, त्यस कारणले हामीले यो जारी गरिरहेको छ।
अलिकति राहत हुन्छ।
एउटा कुरा बताउनुहोस्, त्यहाँ म अहिले गएको थिएँ अस्पतालमा, जुन ढुङ्गामुढा भएको थियो, बियरको बोतलहरू फालिएको थियो, त्यो फाल्ने व्यक्तिहरू सुरक्षाकर्मी र म आफै पनि तिनैजनाले टिपेर हटायो। त्यहाँ एउटा गुनासो के आयो भने मेयर साहब फर्केर आएन, देखेनन्, उहाँ हाम्रो अभिभावक भए पनि उहाँ आउनु भएन, लुकेर बस्नु भएको छ।
मैले धन्यवाद यसको लागि। म एकदम त्यसमा मैले मेयर भनेको मेरो म निर्वाचित भएपछि मेरो लागि सबै जनता 64,000 जनता मेरो जनता हो र मैले रात जति बेला घटना घट्यो म भिडियो दिन्छु, तपाईँले अपलोड पनि गर्नुहोला। म आफै त्यहाँ सरिक थिएँ, सिसी फुटेज क्यामेरा लिनुहोस् र मैले राति 3:30 बजेसम्म त्यहीँ थिएँ। छलफलमा हाम्रो दुईटै वडा अध्यक्ष थियो, म त्यहीँ थिएँ।
ठिक छ, राहत दिने कुरा भयो मेयर साहब, तर एउटा कुरा राहतभन्दा पनि आहत जुन परिवारको सदस्यहरूलाई जुन छातीमा पीडा छ, त्यो पीडामा मरम लगाउनलाई दोषी उप कडाभन्दा कडा कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
म यसमा प्रतिबद्धता जाहेर छौँ। मैले अहिले पनि भने कुनै राजनीतिक यो मेयरले राजनीतिक लगाउँदैन।
कुनै राजनीतिक लाग्दैन नि,
1 इन्ची पछाडि पनि एकदम निष्पक्ष म गर्छु।
निष्पक्ष हुन्छ।
1 इन्ची पछाडि भयो भने यो मेयरको कुनै यसमा यो नगरपालिकामा रहने अवस्था छैन। मैले
दर्शकबिन, मेयर साहब आफै भन्दै हुनुहुन्छ नि, यदि निष्पक्ष भएन भने यो क्यामेरामा उहाँ बोल्दै हुनुहुन्छ, मेयरको कुनै औचित्य हुँदैन, मान्नुहुन्छ यो कुरा?
एकदम म मान्छु, एकदम न्याय हुन्छ।
दर्शकबिन, यतापट्टि देखाउँ, हामी यति बेला इलाका प्रहरी कार्यालय कञ्चनपुरमा छौँ र जहाँनिर हामी यो इलाका प्रहरी कार्यालय कञ्चनपुरमा सर्वदलीय बैठक छ र सबै पक्षका यहाँ बैठकमा सहभागी छन्, निर्णयहरू भइरहेको छ। हामी यहाँ देखाउँ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण प्रतिनिधिहरूलाई हामी यो बैठकमा देखाउन सकिरहेका छौँ। सुरक्षाकर्मी, सम्बन्धित निकाय सबैले बसेर अब के चाँडै के निर्णय निकाल्ने छन् र हिजै यो घटना भएको हो। गर्मी धेरै छ, बडी पोस्टमार्टम गरेर सम्बन्धित पक्षलाई बुझाउने कुरा पनि छ, किनभने त्यो बडी डिस्पोज हुने सम्भावना प्रबल हुन्छ। दर्शक पनि यति बेला हामी इलाका प्रहरी कार्यालय कञ्चनपुरमा छौँ, जहाँ सर्वदलीय बैठक चलिरहेको छ र यो सबै घटनाको विषयमा जानकारी दिनलाई इलाका प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी साहब हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के भएको के हो यो घटना?
हिजो एकजना बालक उपचारको क्रममा मृत्यु भएको है, हामीलाई चाहिँ लगभग 5:30 बजेतिर जानकारी आयो, यसो यसो उपचारको क्रममा मृत्यु भएको छ र केही असहज अवस्था हुनसक्छ भन्ने जानकारी प्राप्त भएपछि तत्कालै हामीले यहाँबाट एउटा टोली पठायौँ। अब त्यहाँनिर अब पठायो भने पनि तथापि त्यहाँको माहौल चाहिँ अलि एग्रेसिभ भएर केही अब भनौँ न तोडफोडको केही गतिविधि भयो। त्यसपछि स्वयं हामीले थप टोली खटायौँ, आफू पनि खटेर गइयो। सबै पार्टी सबै व्यक्तिहरूसँग समन्वय गर्दा गर्दा अब लगभग लेट नाइट राति लगभग 2-3 बजेसम्म पनि प्रयास गरेर हामीले कुनै पनि निष्कर्ष निकाल्न नसकेपछि पुनः बिहान आज हामी बसेर एउटा छलफलको वातावरण तयार गर्दा गर्दा अब अहिले चाहिँ हामी फेरि पुनः यो सर्वदलीय सर्वपक्षीय भनौँ न एउटा छलफलको प्रयास गरिरहेको छौँ।
अहिले अवस्था के छ कञ्चनपुरको?
अब अहिले तत्कालको भन्नुपर्दाखेरि अहिले अब हामीले अब सिचुएसन कन्ट्रोलै छ, शान्तिपूर्वकै छ, त्यही पनि तथापि कुनै थप घटना नघटोस् भन्ने हिसाबले चाहिँ
बडीलाई चाहिँ अब मृतकलाई चाहिँ अब के पोस्टमार्टमको लागि कसरी पठाउनुहुन्छ? अब पोस्टमार्टम
अब हामीले लास जाँच मुचुल्का गरेर पोस्टमार्टमको लागि पठाउनेतर्फ हामी पहल गरिरहेछौँ।
यो बैठक पश्चात हुन्छ त्यो?
यो बैठक पश्चात हुन्छ।
यो बैठकबाट जुन निष्कर्ष निस्किन्छ त्यसपछि चाहिँ अगाडिको प्रक्रिया हुन्छ।
हजुर, यो बैठकपछि अब एउटा निष्कर्ष निस्केपछि त्यसपछि हामी चाहिँ पठाउँछौँ पोस्टमार्टम।
हिजै मृत्यु भयो होइन, बडीलाई त्यहाँ तालचा लगाएर राखिरहेको छ अस्पतालभित्रै, गर्मी पनि त्यस्तै छ, बडी डिस्पोज हुने खतरा पनि छ। कति समय लाग्छ यो बैठकमा?
अब सकभर अब चाँडै निष्कर्षमा निस्किन्छ होला। अब रह्यो बढी अब भनौँ न अब गर्मीको बेलामा डिकम्पोज हुने त्यो त स्वाभाविकै हो। हामीले अब हिजै प्रयास गऱ्यौँ पोस्टमार्टमको लागि पठाउनलाई, तर विभिन्न भनौँ न अब सबैको अब माग हामीले पनि सम्बोधन गर्न सक्दैनौँ।
यो गाडीहरू पनि तोडफोड गरियो, यो हाइवेमा प्रहरीको गाडी या अन्य कुनै घटनाहरू? यो
अब अन्य गाडी तोडफोड त भएको छैन, तर अब हाम्रो गाडी एकजना प्रहरीको गाडीको चाहिँ सिसा तोडफोड भएको छ। अब केही प्रहरी पनि घाइते भएको, सामान्य घाइते भएको छ।
हाइवेहरू अहिले सबै खुल्ला छ, कुनै बन्द छैन यहाँ, सबै कुरा छन्।
छैन, हाइवे पुरै खुला छ अहिले, कहीँ केही छैन।
केही बेर हाइवे पनि बन्द भएको थियो नि त।
केही बेर बन्द भएको थियो, हामीले समन्वय गरेर केही हल्का बल प्रयोग गरेर हामीले हाइवे खुलाएको छौँ।
दर्शकबिन, अहिले सर्वदलीय बैठक भइरहेको छ। सर्वदलीय बैठक पश्चात कुरा चाहिँ क्लियर हुन्छ, प्रष्ट हुन्छ, निर्णय के भयो त्यसपछि मात्रै अगाडिको जानकारी पाउनेछौँ भन्ने जानकारी हामीले पाएका छौँ।